Subscribe to channel and press the bell icon for the latest updates.
नमस्कार मित्रहरू, फेरि पनि स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, आजदेखि मैले स्पेसल क्लास लिएर उपस्थित भएको छु। तपाईहरुलाई स्पेसल सकेसम्म धेरैभन्दा धेरै स्पेसल क्लास दिनेछु। तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यो इपिएस टपिकमा अब हाम्रो धेरै टाइम पनि छैन, अनि हामीले टाइमलाई पनि सबै म्यानेज गरेर जानुपर्छ। त्यसै अनुरूप हामीले अब चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै अनुरूप मैले यो भिडियो लिएर उपस्थित भएको छु। यस च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने, यदि नयाँ साथी हुनुहुन्छ भने भिडियोको तलपट्टि सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र हाम्रो भिडियो अपलोड गर्नुसाथ तपाईहरुले नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथीहरू, तपाईहरुले धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू सामु यो भिडियो चाहिँ कोरियन भाषाको भिडियो। छङ्बो र मुन्हुवा साथी, छङ्बो मुन्हुवा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईहरुलाई थाहा छ। धेरै भित्र जानु पर्दैन, गहिराइमा पनि जानु पर्दैन साथीहरू। यो बुक एडभान्स बुक छ, त्यसैबाट घुमाएर आउने हो, सबै कुरा चाहिँ त्यसैबाट आउने हो। बाहिरी कुरा चाहिँ थोरै आउँछ, थोरै मात्रामा आउँछ, त्यति धेरै आउँदैन। त्यसैले हामीहरूले चाहिँ बुकलाई एकदमै क्लियर, हामीले एकदमै स्पष्ट पार्नुपर्छ, स्पष्ट है। त्यसै अनुरूप यो भिडियो लिएर आएको छु साथीहरू। यो एउटा क्वेसन छ, यसको चाहिँ मैले यो देखाउँछु, यो क्वेसन यसलाई म सल्भ गर्छु र एन्सर तपाईहरुले चुज गर्नुहोला। यसको भिडियोको लास्टमा मैले चाहिँ यसको एन्सर तपाईहरुलाई भनिदिनेछु है, भनिदिनेछु। र तपाईहरुले चाहिँ सुरु गरौँ आजको विषयवस्तु। हानगुक एसनुन हानगुक एस कोरियामा नाइरुल मुन खसुल सिल्ले थोइनुन हेन्दोङ्गी आनिम्निदा। कोरियामा चाहिँ उमेर सोध्ने कुरा चाहिँ गल्ती क्रियाकलाप होइन, गल्ती के है, गल्ती क्रियाकलाप होइन। हेङदोङ भनेको क्रियाकलाप, सिल्ले भनेको चाहिँ गल्ती अथवा माफी हुन्छ खास त, तर यो हामीहरूले यसमा पढाइ अनुसार गल्ती क्रियाकलाप होइन भनेर बुझ्नुपर्छ। होइन हामीयान किनभने छासिन फोदा भनेको आफूभन्दा नाइगा मानुन सारामेगे उमेर धेरै भएको मानिसहरूलाई छिकया हानुन भनेको चाहिँ पालना गर्ने, येयुगा इस्सस भनेको चाहिँ शिष्ट भएर है, येयुगा इस्सस शिष्ट भएर, नाइरुल आन फिर्यो, नाइरुल भनेको चाहिँ उमेरमा, आल भनेको चाहिँ जान्ने हो, यो आन भएछ, आल फिर्योगा इसगी तेमुन भनेको चाहिँ जान्ने हुने भएकोले, इम्निदा भएकोले भन्छ। अरुण केनुन भनेको चाहिँ बुढापाकालाई अर्थात् मान्यजनहरूलाई, नफिम मानुल भनेको चाहिँ उच्च भाषा अर्थात् आदरार्थी भाषा, सायङ हेया हागो प्रयोग गरेर, इन्सादो अभिवादनमा है, अभिवादनमा पनि हरिरुल सुख्य भनेको चाहिँ कम्मरलाई झुक्याएर है, घोप्ट्याएर अर्थात् झुक्याएर हेया हाम्निँदा झुकाउनु पर्दछ। के गर्नुपर्छ त? इन्सामा पनि हरिरुल कम्मरलाई चाहिँ झुकाउनु पर्दछ अरे। खुरिगो अनि छिहा छल इना फसु एसनुन भनेको चाहिँ सबै ट्रेनमा वा बसमा चाहिँ अरुण के भनेको चाहिँ बुढापाकालाई छारी रुल याङबो आम्निदा भनेको चाहिँ छारी भनेको के हो त्यो थाहा छ है, सिट रुललाई याङबो याम्निदा खाली गर्नु पर्दछ अरे। देख्यो भने के अब आफूभन्दा मान्यजनलाई अथवा बुढापाकालाई देख्यो भने सिट खाली गरिदिनु पर्दछ भनेर भन्यो। अब यहाँनिर हेर्नु होला यसको अप्सन, अरुणी फसु ए भनेको चाहिँ मान्यजन के वृद्ध हुँदैन मान्यजन, फसु ए बसमा थाम्यन चढ्यो भने मन्ज नाइरुल मुसुम्निदा पहिला उमेर सोधिन्छ हो। यसको बारेमा कुरा गरेको छ कि नै तपाईहरुले यसलाई कम्पेयर गर्नुहोला, चुज गर्नुहोला। हानगुक एसनुन भनेको चाहिँ कोरियामा चाहिँ अरुण के भनेको चाहिँ बुढापाकालाई अर्थात् मान्यजनहरूलाई छिखाया हानुन येयुगा इसुनिदा पालना गर्नुपर्ने के छ त शिष्ट छ भनेर भन्छ है। त्यस्तै गरी 3मा अरुण दुरुन साराम दुरेगे नोफिम मालउल हेया हाम्निदा भनेर के भन्यो त? अब यहाँ चाहिँ अरुण दुरुन भनेको चाहिँ मान्यजनहरू चाहिँ साराम दुरेगे मानिसहरूलाई नोफिम मालुल हेया हाम्निदा उच्च भाषा अर्थात् आदरार्थी भाषा गर्नुपर्दछ अरे हो। यो पनि तपाईहरुले के गर्नु होला त चुज गर्नु होला, मिल्छ कि नै। यो के भन्न खोजेको, मान्यजनहरूले मानिसहरूलाई चाहिँ आदरार्थी भाषामा के गर्नुपर्छ अरे, कुरा गर्नुपर्दछ अरे भनेर भने। चारमा नाइगा अरिन भनेको चाहिँ उमेर सानो के, अरिन है, अरुण र अरिनमा नझुक्किने होला, उस्तै छ। अरिन भनेको चाहिँ केटाकेटी है, केटाकेटी अर्थात् वयस्क पनि हुन्छ। साराम एगे मानिसहरूलाई हरिरुल खुफ्य इन्सामनिदा है, केटाकेटीलाई अर्थात् वयस्कलाई चाहिँ के त हरिरुल खुफ्य भनेको चाहिँ कम्मरलाई के गर्ने त झुक्याएर अभिवादन गरिन्छ भनेर यहाँ चाहिँ भन्यो। अब यसको चाहिँ तपाईहरुले एन्सर दिनु होला है। अब यो क्वेसन चाहिँ कहाँबाट आएको साथीहरू, यो पनि म तपाईहरुलाई क्लियर गरिदिन्छु। अब यहाँनिर हेर्नु होला साथीहरू, तपाईहरुलाई मुनुहामा नोफिममाल वा फानमाल, उच्च अथवा आदरार्थी भाषा वा ठाडो भाषा। अब यहाँनिर हेर्नु होला, नोफिममाल भनेको चाहिँ आदरार्थी भाषा, फानमाल भनेको चाहिँ ठाडो भाषा। अधि खास्यो कहाँ गइसिनुहुन्छ, कहाँ जानुहुन्छ भनेर भन्यो। फानमालमा चाहिँ अधि खा भनेर भन्यो, कहाँ जान्छस् भनेर भन्यो। अब यहाँ चाहिँ खोमावयो धन्यवाद, खोमाव धन्यवाद भनेको यो चाहिँ के हो त ठाडो भाषा हो। अब यहाँनिर हेर्नु होला, हानुक एनु नोफिममाल वा फानमाल इ इसुम्निदा भनेर भन्यो। सिधै तपाईलाई थाहा भयो नि, कोरियामा चाहिँ आदरार्थी भाषा र ठाडो भाषा छ। फोथुङ प्राय नेपालमा धेरै प्रकारका भाषा छन् है, त्यो तपाईहरूलाई थाहा होला। फोथुङ भनेको चाहिँ प्राय है, प्राय छासिन फोदा आफूभन्दा नाइगा मानुन सारामेगे है, आफूभन्दा उमेर धेरै भएका मानिसहरूलाई नोफिमालुल सायङ हाम्दा भनेको चाहिँ उच्च भाषा चाहिँ प्रयोग गरिन्छ अरे के अरे उच्च भाषा प्रयोग गरिन्छ। खुरिगो छासिन फोदा अनि आफूभन्दा नाइगा अरिन भनेको चाहिँ आफूभन्दा सानो उमेर भएको साराम एगेनुन मानिसलाई चाहिँ फानमाल उल सायोङ हाम्निदा भनेको ठाडो भाषा चाहिँ प्रयोग गरिन्छ अरे। आफूभन्दा सानो उमेर भएकालाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान भए तापनि छासिन फोदा नाइगा अर्यदो आफूभन्दा उमेर चाहिँ सानो भए पनि छौम मान्नान भनेको चाहिँ पहिलो पटक भेटेको साराम इना मानिस अथवा फ्याल्लो खासै खाकाब्जी आनुन भनेको चाहिँ नजिक नभएको साराम एगेनुन मानिसलाई नफिमाल उल सायुङ हानुन खत इ छोसुम्निदा भनेर भन्छ। आफूभन्दा नजिक नभएको अर्थात् उसँग खासै नबिदाएको नजिक नभएको मान्छेलाई के गर्न त ठाडो भाषा बोल्न राम्रो हुँदैन रे। नोफिम भनेको चाहिँ आदरार्थी भाषा चाहिँ गर्न त के गर्ने त प्रयोग गर्न चाहिँ राम्रो हुन्छ रे भनेर भन्यो। हानफ्यन अर्कोतर्फ हैन, भए तापनि अर्थात् अर्कोतर्फ। छासिन फोदा आफूभन्दा नाइगा मानादो आइगा के त नाइगा मानादो उमेर धेरै भए तापनि आफूभन्दा उमेर धेरै भए तापनि आजु खाक्काउन एकदमै नजिक के नजिक साराम एगेनुन फानमालुल सायङ हागिदो हाम्निदा आफूभन्दा एकदमै नजिक भएको मान्छे उमेर ज्यादा भएको जस्तै आफ्नो साथी, अब तपाई 25 वर्षको हुनुहुन्छ नि, ऊ 26 वर्षको छ नि, जस्तै साथी भयो तर एक वर्षले ऊ चाहिँ जेठो भयो अर्थात् ठुलो भयो, उसलाई चाहिँ ठाडो भाषा बोलिदिए पनि फानमाल सायङ हागिदो हाम्निदा गर्ने पनि गर्दछन् भनेर यसरी भन्यो के। अब यससँग सरर बुझ्दाखेरि साथीहरू कोरियामा ठाडो भाषा र के छन् रे त आदरार्थी भाषा छन् रे। प्राय चाहिँ मानिसहरूलाई पहिले भेट्ने मानिसहरूलाई वा अब आफूभन्दा ठुलो मानिसहरूलाई चाहिँ के गरिन्छ रे आदरार्थी भाषा बोलिन्छ रे। अनि आफूभन्दा सानो मानिसलाई चाहिँ के गरिन्छ रे फानमाल अर्थात् ठाडो भाषा प्रयोग गरिन्छ रे। तैपनि हाजिमान अथवा त्यही पनि हैन आफूभन्दा नजिक नभएको मानिसलाई चाहिँ अझ नजिक नभएको मानिस अर्थात् उमेर सानो भएको मानिसलाई चाहिँ पहिल्यै भेट्ने मानिसलाई पनि ठाडो भाषा प्रयोग नगर्नु राम्रो हुन्छ अर्थात् नोफिमाल चाहिँ प्रयोग गर्ने भने राम्रो हुन्छ। अनि के त के भन्यो भने अर्कोतर्फ के भन्यो भने आजु खाकाउनु भनेको चाहिँ अझ नजिक भएको मानिसलाई चाहिँ एकदमै नजिक के घनिष्ठ भएको मानिसहरूलाई चाहिँ एकदम उमेर अलि माथि र भए पनि के गर्ने त फानमाल हागिदो हाम्निदा भनेको ठाडो भाषा प्रयोग गरे पनि हुन्छ, अर्थात् गर्ने पनि गर्दछन् कोरियामा, यसरी भन्न खोजेको साथीहरू। अब यो क्लियर हुनुभयो होला तपाईँहरू। अब अर्को क्वेसन, त्यो क्वेसन हेर्नुहोस् अघिको है। अब यो हामीले अघि हेरेको क्वेसन चाहिँ ठ्याक्कै पार्टबाट छ, यसबाट अरूहरू पनि घुमाएर दिन सक्छ के साथीहरू। त्यसैले मैले तपाईँहरूलाई आएको पनि छ, धेरै पटक आएको छ यो तपाईँहरूले एकदम ध्यान दिनुहोला, एकदम धेरै पटक आएको छ। त्यसैले यसको एन्सर कति हुन्छ अवश्य पनि लगाउनु भएकै होला तपाईँहरूले। अब यहाँ चाहिँ अलिकति घुमाएको छ, त्यहाँ अब पहिले सोधिन्छ भनेको छ, यहाँ चाहिँ क्रियाकलाप चाहिँ के होइन त गल्ती होइन भनेर यस्तरी घुमाएर दिएको छ। त्यसैले यसको सही एन्सर हानुक एसनुन अरुण के चिखया हानुन येउइगा इसुम्निदा भन्ने हुन्छ है साथीहरू। तपाईँहरूले यो ध्यान दिनुहोला। म आउँदा दिनहरूमा भोलि अर्थात् आउँदा दिनहरूमा पनि म एकदमै तपाईँहरूलाई उदाहरणसहित यस्तै भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि साथीहरू, म बिदा हुन चाहन्छु। त्योभन्दा पहिला यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक गर्न चाहिँ नभुल्नुहोला। अवश्य पनि मन पर्यो भने लाइक गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते, बाई।